नमस्कार, अहिले हामीहरू वीरगञ्ज महानगरपालिकाको कार्यालय परिसरभित्र छौँ र तपाईँ देखिराख्नु भएको छ वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषालजी हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ? के छ?
ठिकै छ।
तपाईँ आएको बडा छोटो समयमा व्यवस्थापकीय पक्ष र विभिन्न नीति तथा कार्यक्रमहरू कार्यान्वयनको पक्षमा वीरगञ्ज महानगरपालिकाले एउटा गति समातेको भन्ने चर्चा आइरहेको छ। यसलाई कुन रूपमा लिनु भएको छ?
म 2 दिन अगाडि, 3 दिन अगाडि जति वीरगञ्ज महानगरपालिकामा काम सुरु गरेको 100 दिनमा हामीले के के काम गर्न सक्यौँ भनेर एउटा स्टाटस सार्वजनिक पनि गरेका थियौँ। धेरै मिडियाले त्यसलाई कभरै गरेर फेरि समाचार पनि बनाउनु भएको छ। मलाई समग्रमा के लाग्छ भनेर भन्दाखेरि यति धेरै कुराहरू चाहिँ छन्, ससाना सुधारका कुराहरू जो चाहिँ हामी एकदमै त्यत्तिकै अल्मलिरहेछौँ। यसका लागि चाहिँ ठुलै पहाड खोज्नुपर्ने, पहाडै भत्काउनु पर्ने विषय चाहिँ छैन। तर महानगरभित्रको प्रत्येक ससाना चाहिँ कामहरू र नागरिकसँग प्रत्यक्ष जोडिएका कुराहरू जसबाट चाहिँ नागरिकहरूले यो महसुस गर्छन् कि महानगरपालिका हाम्रो कामको लागि, हाम्रो सेवाको लागि रहेछ भन्ने कुरा, त्यस किसिमको प्रत्याभूति हुने खालका साना साना काम गर्दै जाँदाखेरि पनि यसको चाहिँ छवि सुधार्न सकिन्छ भन्ने मेरो विश्वास हो। जहिले पनि सुधार।
जस्तो ठ्याक्कै भन्नुपर्दा 100 दिनमा तपाईँले के के काम गर्नुभयो संक्षिप्तमा बताइदिनु।
संक्षेपमा भन्नुपर्दा खास गरी मैले यसको सुरुवात भनेको कार्यालय व्यवस्थापन भित्रबाटै सुरु गरेँ। सम्भवतः 3 महिना अगाडि यहाँ कार्यालयमा आउनुभएको भएदेखि जतासुकै यो कार्यालय नै दुर्गन्धित देखिन्थ्यो। वरिपरि हेर्दाखेरि पनि विभिन्न पुराना चाहिँ कबाडका सामानहरूदेखि लिएर प्रत्येक कार्यकक्षमा चाहिँ जाँदाखेरि पनि कार्य वातावरण पनि नभएको, कम्फर्टेबल पनि नभएको अवस्था चाहिँ थियो भने यसको सुरुवात कहाँबाट गरियो भन्दाखेरि यो भित्रकै कम्तीमा वर्केबल इन्भाइरोमेन्ट भन्छ कि काम गर्ने कर्मचारीलाई पनि कार्यालय जाउँ जाउँ त्यहाँ बसेर चाहिँ काम गरौँ गरौँ भन्ने किसिमको चाहिँ वातावरण सिर्जना गर्नतिर नै धेरै प्रयास चाहिँ गरियो। त्यसको अनुभूति यहाँले अब एकचोटि आज चक्कर लगाउनु भयो भनेदेखि पनि देख्नुहुन्छ। र दोस्रो कुरा सबैभन्दा नागरिक पीडित भनेको के हो भनेर भन्दाखेरि काम पनि समयमा नहुने र के अरे गलत तरिकाले आर्थिक लाभ लिन पनि खोज्ने किसिमको प्रवृत्ति विगतदेखि चाहिँ धेरै ठाउँमा चाहिँ छ। वीरगञ्ज पनि त्यो रोगबाट ग्रसित चाहिँ थियो र त्यसमा
त्यसले तपाईँ नियन्त्रण गर्न खोज्नु
निर्ममतापूर्वक नियन्त्रणका लागि चाहिँ प्रयास गरिएका छन् र यसको चाहिँ अनुभूति वीरगञ्जवासीहरूले गरेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भनिरहँदा म दाबी गर्दिनँ कि हामी 100मा 100% निर्मूल गऱ्यौँ, किनकि आजै पनि मैले एउटा उदाहरण दिन चाहन्छु। होइन, हामीले खुसी भएर कुनै उसमा अधिकृतलाई अथवा कुनै कर्मचारीलाई हामीले चाहिँ चिया खानलाई पैसा दिन्छ भनेदेखि चाहिँ सरको आपत्ति के भनेर आजै पनि मलाई कसैले प्रश्न गर्नु हो जो सेवाग्राही नै आउनु भएको चाहिँ थियो भने हामी केवल यहाँको कर्मचारीको कुरा मात्र गरिरहेको चाहिँ छैनौँ।
हजुर।
यो त कस्तो भएछ भन्दाखेरि संस्कृतिको रूप धारणा गर्छ कि कल्चर नै यो कुनै काम गरेपछि केही लिने दिने भन्ने कुराहरू।
तपाईँको आगमन र यहाँको जुन काम कारवाही अगाडि बढाउनु भयो एग्रेसिभ वेमा, कर्मचारी मैत्री देखिएन भने कर्मचारीहरूबाट असन्तुष्टि पनि सुनिँदैछ नि।
त्यो स्वाभाविकै किन पनि हुन्छ भनेर भन्दाखेरि दशकौँदेखि एउटा चाहिँ जुन ट्रेन्डबाट चाहिँ गइराखेको चाहिँ थियो, अब अहिले त एन्टी करेन्ट भन्छ कि एन्टी करेन्ट भयो। जुन कुरा चाहिँ तपाईँले वर्षौँदेखि चाहिँ उपभोग गर्दै आउनु भएको छ अथवा चाहिँ अभ्यासमा चाहिँ ल्याइराख्नु भएको छ, त्यो ब्रेक हुने बित्तिकै चाहिँ त्यसको छटपट्टि त हुन्छ नै। त्यसले गर्दाखेरि नयाँ जुन किसिमको हामीले सुशासनको कुरा गरिरहेछौँ, सुशासनको बाटो कठिनै छ, त्यो काँडेदार बाटो र काँडेदार बाटोमा हिँड्नका लागि साथीहरूलाई चाहिँ अलिक कठिनाइ हुनु यो स्वाभाविकै पनि हो एउटा कुरा। र दोस्रो कुरा के त भनेर भन्दाखेरि हामी यस सवालमा निर्मम तरिकाले अगाडि बढिएन भनेदेखि त कोही सुध्रिनेवाला छँदै छैन। त्यसले
ओके, अब म हजुरको ब्याकग्राउन्डमा जान चाहन्छु। तपाईँ वीरगञ्ज आउनुभन्दा पछाडिका तपाईँको काम कारवाही, अफिस अथवा कति सालतिर तपाईँ निजामती सेवातिर तपाईँ आउनुभयो, यसबारेमा अलिकति बताइदिनु।
म निजामती भनौँ न सरकारी सेवामा प्रवेश गरेको 23 वर्ष भयो। मैले 9 वर्ष जति स्वास्थ्य सेवामा काम गरेँ, जनस्वास्थ्यको क्षेत्रमा काम गरेँ प्राविधिककै रूपमा।
हजुर
त्यो म अर्घाखाँची, कपिलवस्तु, काठमाडौँ यो 3टा जिल्लाहरूमा काम गरेँ। त्यसपछि म अर्थ मन्त्रालयमा शाखा अधिकृत रूपमा प्रवेश गरेँ र धेरैजसो मेरो समय भनेको अर्थ मन्त्रालयको बजेट व्यवस्थापन, वैदेशिक मामिला सम्बन्धी र त्यसको प्रकाशनहरू तयार गर्नेमा मेरो धेरै समय चाहिँ बित्यो। त्यसपछि नेपालमा भूकम्प जुन गयो 2072 सालको भूकम्प गएको दिनदेखि रेस्क्यु, रिलिफ, रिकन्स्ट्रक्सन, रिकभरी भन्छ, त्यो उद्धार, राहत, पुनर्स्थापना लगायतको र यो भूकम्प पछिको पुनर्निर्माणको चाहिँ काममा प्राधिकरण पुनर्निर्माण प्राधिकरण स्थापना गर्ने पहिलो दिनदेखि म वीरगञ्ज हिँडेको दिनसम्म चाहिँ म त्यसमा चाहिँ कार्यरत रहेँ।
वीरगञ्ज आएपछि सुरुमै त्यति बेला करको विरोध र तपाईँको आन्दोलन चलिरहेको थियो र तपाईँको नगरसभाको मागहरू भइरहेको थियो। त्यो कुरालाई कसरी टुङ्ग्याइयो र त्यसले महानगरपालिकाको नीति तथा कार्यक्रमहरूको बजेटमा कतिको प्रभाव पार्यो?
अब यो चाहिँ कस्तो अवस्था रह्यो भनेर भन्दाखेरि जुन सङ्घीयतामा देश प्रवेश गर्यो, सङ्घीयताको लागत मात्रै 3 खर्ब नेपाली रुपियाँ अतिरिक्त व्यवहार हामी सङ्घीयतामा गएकै कारणले चाहिँ सिर्जना भएको छ भन्ने तथ्याङ्कहरू प्राप्त भएको छ। र यहाँ मात्रै नभएर प्रत्येक स्थानीय निकायले जनचाहना बमोजिमका विकासका गतिविधि सम्पन्न गर्नका लागि स्रोत जुटाउने क्रममा धेरै नयाँ किसिमका करहरू, शुल्कहरू, महसुलहरू लगाएका छन्। तर वीरगञ्जमा पनि त्यो प्रयास भएको देखियो। यो कुराहरू भनिराख्दाखेरि मैले के बिर्सिनु हुँदैन भनेर भन्दाखेरि यहाँको कुनै पनि कर्मचारीले, चाहे यहाँको प्रमुख प्रशासकीय अधिकृत हो, चाहे कुनै पनि कर्मचारीले कुनै कर लगाउने हैसियत पनि राख्दैन र कुनै कर घटाउने हैसियत पनि राख्दैन। जुन यहाँको जनप्रतिनिधिहरूले नगरसभाले चाहिँ पारित गर्यो त्यो अन्य विभिन्न निकायमा पनि त्यसको विरोध रह्यो र यहाँ पनि त्यसको विरोध आयो। तर खुसीको कुरा चाहिँ हामीले के मान्नुपर्छ भनेर भन्दा पर्सा जिल्लाभित्रै हेर्नुभयो भनेदेखि पनि कतिपय स्थानीय तहहरू छन् जसले अहिलेसम्म नगरसभासम्म बसाल्न सकेका चाहिँ छैनन्, जबकि हामीले त्यहाँ आएको विरोधका स्वरहरूलाई चाहिँ समेत सम्बोधन गरेर विशेष नगरसभा सम्पन्न गरेकै पनि एक महिनाबाट चाहिँ माथि गइसक्यो। भनेको हामी चाहिँ तत्कालै चाहिँ ती कुराहरूलाई सम्बोधन गऱ्यौँ, फेरि चाहिँ विशेष नगरसभा बसेर प्रत्येक कुराहरूलाई लिगलाइज गर्दै गयौँ। र
अहिले पनि करमा असन्तुष्टि वीरगञ्जवासीको छ नि त कुनै कुनै शीर्षकहरू।
यो असन्तुष्टि कहाँनिर छ, मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि हामीले राम्रो तरिकाले सञ्चारै गरिरहेको छैनौँ त्यो करको विषय। जस्तो वीरगञ्ज महानगरपालिकाभित्रका साबिकको गाविसबाट महानगरमा चाहिँ आएका जति पनि वडाहरू छन् ती वडाहरूको करको दर धेरै कमी छ र अझै चाहिँ कृषिजन्य प्रयोजनका लागि जसको सम्पत्ति खेतहरू प्रयोग गरिएका छ त्यसमा त 90% छुट छ। तर दुर्भाग्यवश भइदियो के भनेर भन्दाखेरि यी कुराहरूको चाहिँ कतै कसैले चर्चा गर्नै चाहन्न र हामी पनि यो कम्युनिकेसनमा अलिकति सञ्चारमा कमजोर भयो कि भन्ठान्छु म। अब यहाँले वडामा गएर वडाको नागरिक बडापत्र हेर्नु भनेदेखि पनि त्यहाँ 11वटा सेवाहरू निःशुल्क छन् र ती कुराहरू निःशुल्क भएका कुराहरू अथवा छुट दिएका कुराहरूतिर कतै पनि लागिएन। जहाँसम्म करको विरोधको चाहिँ सवाल छ, कर उच्च आय भएका वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रका 3% व्यक्तिहरूमा मात्रै विगतका जुन दरमा चाहिँ कर लागेको थियो त्यो दर माथि चाहिँ गएर माथि पुगेको चाहिँ छ पक्कै पनि। तर सबैभन्दा सुनिने आवाज पनि उहाँहरूकै छ, त्यही माथिल्लो 3%कै आवाज चाहिँ सबैतिर चाहिँ गुन्जिन्छ, किनकि मिडियामा उहाँहरूको पहुँच छ, राजनीतिक दलमा उहाँहरूको पहुँच छ, आन्दोलनमा चाहिँ उहाँहरूको पहुँच छ, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ आवाज सुनिन्छ। तर जसका लागि महानगरपालिकाले राहतपूर्ण कार्यक्रमहरू ल्याएको छ उहाँहरूलाई चाहिँ कहीँ गएर भाषणमा गर्ने अथवा चाहिँ हाम्रो कर घट्यो भन्ने चाहिँ अथवा हामीलाई छुट दियो भनेर चाहिँ भन्ने फुर्सद पनि छैन र त्यसको बारेमा राम्रोसित बुझाइएको पनि छैन। त्यसले गर्दाखेरि संसारमा कहीँ पनि करलाई चाहिँ स्वागतै त कतै पनि गरिँदैन।
यो करको जस्तै पटके कर र तपाईँको सवारी करमा र विभिन्न किसिमको करहरूमा जुन विरोध भइरहेको छ, अहिले पनि चिट बुझिरहेको छैन वीरगञ्जवासीहरूले।
पटक्कै सवारी करमा
जस्तै साइकलमा पनि 5 रुपियाँको कर लगाइदियो महानगरपालिकाले एकपटकको लागि।
छैन छैन छैन, हेर्नु होला, यहाँले दोहोऱ्याएर हेर्नु होला, आर्थिक ऐन हेर्नु होला,
अब सुरुको आर्थिक ऐन मैले हेरेको छु, त्यस कारणले मैले भनेको छु, मैले पढेर हटाइएको।
त्यो हटाइएको छ।
ओके, अहिले कर्मचारी व्यवस्थापनको सवालमा तपाईँको एउटा शाखाबाट अर्को शाखामा फालिदिनु भयो कर्मचारी, जसले गर्दाखेरि तपाईँले नै यहाँ असहयोग गर्ने वातावरण सिर्जना भएको छ।
हजुर,
तपाईँको योजना आफ्नो ठाउँमा ठिक होला, भोलिको दिनमा ती कर्मचारीहरूले तपाईँले साथ दिएनन् भने मेयरसँगै तपाईँ पनि त फेल हुनुहुनेछ।
यहाँले बडो गम्भीर प्रश्न उठाउनुभयो। यो कार्यालयभित्र एउटा शाखाबाट अर्को शाखामा फालिने भन्ने जुन शब्द चाहिँ प्रयोग गर्नुभयो नि, यदि म वीरगञ्ज महानगरपालिकाको कर्मचारी हो र मैले जेसुकै चाहिँ काम गर्दाखेरि पनि म चाहिँ त्यही मलाई सरकारले तोकेको तलब पाउँछु भने प्राविधिक शाखाहरूको हकमा चाहिँ त उसले चाहिँ काम गर्ने प्राविधिक कामहरू पक्कै पनि त्यसले महत्त्व राख्छ। होइन भने अरू सबै कर्मचारीहरू त जुनसुकै शाखामा गएर चाहिँ पनि नागरिकको सेवा गर्नु उत्तिकै महत्त्वपूर्ण होइन र, उत्तिकै महत्त्वपूर्ण हो भने मैले सुरुदेखि के भनिरहेको छु भन्दा कुनै पनि शाखालाई आर्थिक लाभ लिने शाखाको रूपमा चाहिँ चिनाउनु हुँदैन। त्यसको क्रमभङ्गता भइसक्यो भनेर हामीले व्यवहार नै त्यसरी गइसकेको अवस्थामा मानव चाहिँ तपाईँ हिजोका दिनमा कुनै आर्थिक लाभ लिने शाखामा हुनुहुन्थ्यो, त्यो शाखामा रहेर अब चाहिँ कुनै किसिमको लाभ लिन चाहिँ पाइँदैन भने तपाईँको लागि के फरक पर्छ कि जुनसुकै शाखामा गए पनि। त्यसले गर्दाखेरि महानगरपालिकाको जुनसुकै शाखामा जुनसुकै ओडामा गए पनि हामीले काम गर्ने भनेको त नागरिकहरूको सेवा गर्ने हो।
भनेपछि पहिले कर्मचारीहरूले कुनै कुनै शाखामा लाभ लिन्थे र अब अन्त्य सरुवा भइसकेपछि उनीहरू असन्तुष्टि जाहेर गरिरहेका छन्, यसरी बुझौँ।
त्यो आम नागरिकले महसुस गर्नुपर्ने कुरा हो, मैले चाहिँ मुखले भनिराख्नुभन्दा पनि सेवाग्राहीहरूले भन्ने कुरा हो।
ओके, अब यो विकास निर्माणमा जस्तै एडिबीको प्रोजेक्टहरू जुन वीरगन्जमा लागू भइरहेछन्, कार्यान्वयनको फेजमा निकै नै लापरवाही देखिएको छ। तपाईँको फोहोर मैला व्यवस्थापन केन्द्रको कुरा गरौँ अथवा तपाईँको फर्स्ट स्टेजको जुन कुरा भयो, तपाईँको एडिबीको प्रोजेक्टहरू भूमिगत नाला र सडकको काम जुन भयो, अब दोस्रो चरणको कामहरू पनि भइरहेछ। फोहोर मैलाको काम पनि त्यतिकै पेन्डिङमा छ, वीरगन्ज बस पार्कको काम पनि त्यतिकै पेन्डिङ छ। वीरगन्जवासीले तपाईँको स्थानीय तह र मेयर जितेको पनि लगभग एक वर्षभन्दा बढी अब बित्न लाग्यो भनेर उहाँहरूले, तर काम केही पनि देखिरहेको छैन वीरगन्ज महानगरपालिकामा। यस्तो कुराहरू असन्तुष्टिहरू छ। भोलिको दिनमा देख्नेवाला विकास वीरगन्जले के गर्दैछ?
यहाँले भन्नुभयो जस्तो के छ भन्दाखेरि लामो समयसम्म 20 वर्षसम्म स्थानीय तहहरू जनप्रतिनिधिविहीन भए र जति बेला जुनसुकै दलको किन जति बेला चाहिँ चुनावमा चाहिँ गइयो त्यतिखेर एकदमै हामी कायापलटै गर्छौँ भनेर प्रत्येक राजनीतिक दलका प्रत्येक उम्मेदवारहरूले भनेकै विषय हो। र फेरि नागरिकहरूलाई के अपेक्षा रह्यो भनेर भन्दा अब नयाँ निर्वाचित जनप्रतिनिधि आएको केही दिनमै कायापलटै हुन्छ भन्ने किसिमको चाहिँ अपेक्षा, किनकि सपना पनि त्यसै किसिमको बाँडिया चाहिँ थियो। त्यो अपेक्षा हुनु नागरिकको दृष्टिकोणबाट चाहिँ कुनै अनौठो कुरा होइन, त्यो स्वाभाविक चाहिँ हो। तर जहाँसम्म कार्यान्वयनमा गइसकेपछिको पक्ष छ, जस्तो यहाँले भन्नुभयो जस्तो एडिबीको सडक नालाहरूकै कुरा गरौँ, कुनै एउटा चाहिँ ठाउँमा गरिएको चाहिँ सानो ब्लकेजले, सानो अवरोधले त्यसको चाहिँ पछाडिपट्टिको कामहरू र अगाडिपट्टि सबैतिरको कामहरू चाहिँ त्यसले अवरोध गरिरहेको चाहिँ अवस्था छ।
अहिले पनि त त्यही भएको छ।
ससाना अहिले पनि त्यही भइरहेको
3 अर्बको काम भयो तर पानी अहिले पनि वीरगन्जको पास भइरहेको छैन, खोलामा पुगेकै छैन, कति ठाउँमा ब्लकेज छ।
छ। सबैतिर नाला बनाए पनि जब जहाँनिर चाहिँ ब्लकहरू खोलिँदैन
प्लास्टिक र तपाईँको यो फ्रुटीको प्याकेटहरू र विभिन्न किसिमको फोहोर मैला कागजले गर्दाखेरि त्यो नालाहरू पुरिए।
त्यो त अतिरिक्त भयो। मैले के भनिरहेको छु भन्दा ब्लकेज त इभन जस्तो तपाईँको नाला बनाइरहेको छ, अगाडि पनि नाला बनाएको छ, पछाडि पनि नाला बनाएको छ, बिचमा कसैको केही ससानो संरचना छ, उसले मरे दिँदै दिँदैन, क्षतिपूर्ति दिएर पनि गर्दाखेरि पनि मान्दै मान्दैन, जसले गर्दाखेरि त्यो जोड्न सकिराखिएको छैन विभिन्न नालाहरू भने त्यस किसिमको कन्स्ट्रक्सनमै बिचमा आएका चाहिँ अवरोधहरू ब्लकेज त्यो हिसाबले पनि हेरौँ, त्यो नखुल्लासम्म त पानी नै जबसम्म बग्दैन तबसम्म चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि
भनेपछि त्यसरी त्यो सुरुमै त्यो कुराहरू ध्यान दिनुपर्ने थियो। जब त्यो जग्गा हामी प्राप्ति गर्न सकिरहेको छैनौँ अथवा सक्दैनौँ भने त्यो केसमा के गर्ने भने त्यो पनि कुरा सुरुमै विचार गर्नु पर्यो।
त्यो पक्कै पनि हो। यहाँले भन्नुभयो जस्तो योजनाको चाहिँ चरणमा यी सबै कुराहरू सोच विचार गर्ने विषयहरू हुन्। फेरि त्यतिखेर सबै कुराहरू एकदम लाइन क्लियर देखिएको पनि जब काम गर्ने समय हुन्छ नि त्यसपछि।
बस पार्क र फोहोर मैला व्यवस्थापन केन्द्रको काम कहाँसम्म पुग्यो र यो कहिलेसम्म सम्पन्न भएको जनताले सुन्न पाउँछ?
जहाँसम्म नयाँ बस पार्कको सवाल छ, यो असोज 15 सम्ममा सकिने गरी नयाँ सेड्युल ठेकेदारले प्रस्तुत गरेको छ र अब अहिले पछिल्ला दिनहरूमा काम पनि सन्तोषजनक भएको देखिन्छ।
गरेन भने के हुन्छ होला?
गरेन भनेदेखि त्यसपछिका जुन कानुनी कन्ट्र्याक्टमा चाहिँ भएका कुराहरू चाहिँ छन् त्यो कुराहरूमै हामी प्रवेश चाहिँ गरौँला। अब अहिले गरेन भन्नु भने कसरी छिटो गराउने भन्नेतिरै हाम्रो ध्यान छ र त्यसै गरेर ल्यान्डफिल साइटको पनि त्यही भइरहेको चाहिँ छ।
फोहोर मैला व्यवस्थापन केन्द्रमा फोहोर मैला व्यवस्थापन केन्द्रमा फोहोरबाट मोहर उठाउने काम चाहिँ कहिलेदेखि सुरु होला?
त्यो अब अस्ति चाहिँ एडिबीको प्रतिनिधि सहितको उच्चस्तरीय एउटा मिटिङ पनि बसेको छ, ठेकेदारलाई पनि राखेर र यिनीहरूको चाहिँ नयाँ कार्यतालिका समेत हामीले माग गरेका छौँ। र एडिबीले जो फन्डिङ एजेन्सी उसले क्लियरली के भनेको छ स्पष्ट रूपले भन्दाखेरि हामी डिसेम्बरको 15 भन्दा अगाडि 16 पनि जान चाहिँ सक्दैनौँ, एक दिन पनि दिन सक्दैनौँ भनेर उसले एकदम स्पष्ट रूपले भनेको छ। र हामीले चाहिँ त्यसै बमोजिम फेरि महानगरपालिकाको चाहिँ यो परियोजना कानुन इकाइ लगायतले र सहरी विकास मन्त्रालय जसले यसको चाहिँ मोनिटरिङ पनि गर्छ, हामी सबैले यसमा निरन्तर ठेकेदार पक्षलाई छिटो काम सकाउनका लागि दबाब दिइरहेछौँ।
यो सबै भनिरहँदा के बिर्सिनु हुँदैन भने हामी जतिसुकै छटपटाए पनि जेसुकै गरे पनि जबसम्म चाहिँ ठेकेदारले काम सम्पन्न गरिदिँदैन हाम्रो चाहिँ चिच्याहट, हाम्रो छटपटीले चाहिँ केही नहुँदो रहेछ। तसर्थ उसलाई यदि कुनै किसिमको असहज भएको चाहिँ छ, कुनै किसिमको सहजीकरण गर्नुपर्ने आवश्यकता चाहिँ छ भने महानगरपालिका त्यसको लागि तयार छ र हामीले उनीहरूसँग यो कुरा पनि राखेका छौँ कि जुनसुकै सहजीकरण हाम्रो तर्फबाट चाहिँ आवश्यक छ त्यो हामी गर्छौँ, तर नतिजा समयमा देखिनु पर्यो भनेर भनिरहेका छौँ। र त्यसको पूरक अंशको रूपमा जुन फोहोर मैला व्यवस्थापनलाई हामीले सार्वजनिक निजी साझेदारीमा जाने कुरा गरिरहेका छौँ, आजै पनि अब एकछिनपछि नै यस विषयमा इच्छुक पक्षसँग चाहिँ हामी कसरी जान खोजिरहेका छौँ भन्ने बारेमा छलफल पनि गर्दैछौँ।
वाटर ट्रिटमेन्ट प्लान्टको बारेमा के छ अहिले उसको प्रगति?
वाटर ट्रिटमेन्टको फिजिकल पार्ट चाहिँ धेरै कम्प्लिट भइसकेको छ, तर चाहिँ ट्रिटमेन्टका लागि जुन नालाहरू सबैतिर चाहिँ खोल्नुपर्ने हो, नाला खोल्ने चाहिँ काम चाहिँ सबै ठाउँमा सम्पन्न नभएको कारणले सबैतिर जबसम्म त्यहाँ जाँदैन फोहोर पानी तबसम्म त्यो ट्रिटमेन्ट प्लान्ट बनाएर मात्रै पनि अर्थ चाहिँ छैन। ट्रिटमेन्ट प्लान तयार भएर पनि त्यो नालाहरूको काम बिचबिचमा जहाँ रोकिराखिएको चाहिँ छ, जस्तो एक दुईवटा ठाउँको म कुरा गर्न चाहन्छु, जस्तो रेड क्रस भवन बसिरहेको चाहिँ ठाउँमा त्यहाँ खोल्नका लागि रेड क्रस भवनलाई नै उठाउनु परिरहेको छ। हामी त्यसको लागि फेरि महानगरपालिकाले जग्गा किन्नका लागि अनुदान समेत रकम उपलब्ध गराउँदैछ। त्यो भइसकेपछि त्यहाँको भवन भत्काएर बल्ल त्यो सेगमेन्ट खोल्न पर्ने छ। त्यस्ता चाहिँ ठाउँ ठाउँमा विभिन्न किसिमका अवरोधहरू चाहिँ छन्, हामी ती चाहिँ खोल्ने क्रममै छौँ अहिले।
यो एडिबीको दोस्रो चरणको 200 अरबको जुन 2 अरबको जुन योजना सुरु हुनेवाला छ र तपाईँको वीरगञ्ज महानगरपालिकाको अन्य पछि थपिएका वडाहरूमा जुन 53 किलोको एउटा सडकहरूको जुन काम अगाडि बढेको छ, यो कुन कुन ठेकदार हो र यिनीहरूको टाइम ड्युरेसन के छ र यो कहिलेसम्म यो काम पुरा होला
हजुर। अनि यो 2 वर्षमा चाहिँ काम सुरु गर्ने भन्ने यसको चाहिँ सम्झौताको सम्पन्न गरिसक्नुपर्ने र यसको जुन कन्सल्ट्यान्ट नियुक्त गर्नुपर्ने काम हुन्छ त्यो चाहिँ छनौट भएर
सम्पन्न गर्ने? कुन सडकको कि त्यो दोस्रो चरणको एडिबी
दोस्रो चरण भनेको चाहिँ यो एडिबीको दोस्रो चरण भनेकै आरयुडिपी भन्छ, हामीले रिजनल अर्बन डेभलपमेन्ट प्रोजेक्ट।
हो?
अनि त्यसको लागि कन्सल्टेन्टहरू चाहिँ जुन पठाउनु पर्ने हुन्थ्यो के अरे छनौट गरेर त्यो हो सामानहरू आइसकेको चाहिँ छ, तर काम गर्न उसले के भन्यो भनेर भन्दाखेरि कन्सल्टेन्टलाई राखेर मात्र काम सुरु गर भनेर चाहिँ भन्यो।
ह्युम पाइपहरू सबै त्यहाँ अहिले भण्डारण भइसक्यो।
हामीले चाहिँ कन्सल्टेन्टहरूको सर्टलिस्ट गरेर तीमध्येको पनि हाई पर्फर्मेन्स चाहिँ देखाएको कन्सल्टेन्टको समेत चाहिँ सेलेक्सन गरेर हिजो चाहिँ सहमतिका लागि प्रोजेक्ट अफिसमा पठाएको छ। प्रोजेक्ट अफिस हाम्रो प्रोजेक्ट अफिसबाट अब एडिबीमा चाहिँ पठाएको छ। त्यो चाहिँ हिजै हामीले पठायौँ। त्यसले गर्दाखेरि उसले त्यसलाई चाहिँ ओके भनेर चाहिँ भन्ने बित्तिकै यहाँ चाहिँ कन्सल्टेन्ट फिल्डमा चाहिँ उत्रिन्छ। सामानहरू चाहिँ जुन कच्चा पदार्थहरू लगायतको निर्माण सामग्रीहरू चाहिँ छ त्यो होइन तत्कालै गर्ने ठेकदार चाहिँ तत्काल काम सुरु गर्ने गरी तयारी अवस्थामा रहेको छ।
6 महिनापछि सुरु होला काम।
तर एडिबीले के भन्यो भन्दाखेरि फिल्डमा कन्सल्टेन्ट उतारेपछि गर भनेर भनेको हुनाले हामी अब त्यो उसले चाहिँ कन्सल्टेन्टलाई ओके भन्ने बित्तिकै हामी यहाँ काम सुरु गर्छौँ।
53 किलोवाला सडकको विषयमा जुन सघन सहरी विकास जुन योजना अन्तर्गत
हजुर,
ग्रामीण क्षेत्रको सडकहरूलाई पिच गर्ने जुन योजना छ,
गर्ने योजना चाहिँ छ, त्यो पनि यो बर्खा लगत्तै काम सुरु गर्ने गरी चाहिँ हामीलाई ठेकदार पक्षले जानकारी दिएको छ। पानी कम हुने बित्तिकै हामी काम सुरु गर्छौँ भनेर।
यो जस्तै पछि थपिएका 16वटा जुन वडा छ वीरगञ्ज महानगरपालिकामा, उनीहरूसँग केही पनि भौतिक संरचना छैन
छैन,
र यो आर्थिक वर्षसम्म तपाईँको कर पनि सायद उनीहरूलाई लागू गरिएको छैन। आगामी वर्षदेखि कर पनि लिने सुरु हुन्छ, तर उनीहरूको लागि योजना र थप भौतिक संरचनाहरू जस्तै सडकको, नालाको, बिजुली बत्तीको अन्य सुविधाहरूको बारेमा महानगरपालिकाले कुनै छुट्टै प्याकेजमा त्यस्तो केही रणनीति अथवा कार्यक्रम अगाडि बढाएको छ कि छैन?
हामीले यसको लागि अलिक ठुलै रकमको आवश्यकता छ। त्यसले गर्दाखेरि ती क्षेत्रहरूमा आवश्यक पर्ने सडकहरू, विभिन्न सडकहरू र धेरै जसो पुलहरूमा चाहिँ हाम्रो जोड रहिराखेको छ। विभिन्न चाहिँ पुलहरू र सडकहरूका लागि सहरी विकास मन्त्रालयमा हामीले योजना छनौट गरेर जुन नगरसभाले नै पारित गरेको थियो त्यो योजनाहरू नै त्यहाँ पठाएका छौँ, ताकि ती क्षेत्रहरूमा बनाउनु पर्ने संरचनाहरूका लागि चाहिने अलिक ठुलो किसिमको बजेट त्यहाँबाट चाहिँ आओस्। र अर्को हाम्रो अपेक्षा के छ भनेर भन्दाखेरि यदि हाम्रो जुन आरओडिपीलाई चाहिँ स्मुथली कुनै बाधा अवरोध नआइकन हामीले अगाडि चाहिँ बढाउनु पायौँ भनेदेखि यसको फेरि चाहिँ फेज 3 चाहिँ बाँकी 16वटा चाहिँ जुन साबिका गाविसहरू र अहिलेका वडाहरू चाहिँ छन् त्यतातिर एक्सपान्सन गर्ने गरी अनौपचारिक कुराकानीहरू चाहिँ भइराखेका छन्। र सँगसँगै यसको समग्र भन्नुपर्दाखेरि ती वडाहरूलाई साँच्चै महानगरकै रूपमा लैजानका लागि जुन चाहिने ठुलो फन्डिङहरू, ठुलो आर्थिक स्रोत हो, त्यो चाहिँ महानगरपालिकालाई दिएको समानीकरण अनुदान राजस्व बाँडफाँडबाट सम्भव छैन। तसर्थ त्यसलाई प्रादेशिक योजनाहरू र केन्द्रीय योजनाहरू मार्फत चाहिँ गराउने गरी योजना छनौट गर्ने र लेख्ने काम चाहिँ भइरहेको
जस्तै महानगरपालिकाको मापदण्ड छुट्टै हुन्छ, घर कसरी बनाउने, कहाँ बनाउने, अनि त्यसपछि नक्सा पास कसरी गर्ने गराउने, त्यो अहिले धेरैजनाले थाहा छैन र गराउँदा पनि गराउँदैनन्, जसले गर्दाखेरि अव्यवस्थित किसिमले बस्तीहरू बसालिँदै गइएको छ।
छ।
तपाईँहरूसँग आफै कर्मचारीको अभाव छ, अफिसमा काम गर्ने मान्छे छैन, फिल्डमा गएर अनुगमन कसले गर्दैला। त्यस हिसाबले त्यो पाटोलाई जस्तै काम त सुरु गरियो तर त्यसको अनुगमन र तपाईँको कार्यान्वयन कुन रूपमा अगाडि बढेको छ, त्यो फलो भइरहेको छ कि छैन। ग्रामीण जनताहरू जुन यहाँको वीरगन्जबाट लगभग 7 किलो 8 किलोमिटर टाढा छन्, किनभने अब भोलि उनीहरू त्यो वीरगन्ज महानगरपालिकासँग गाभिए, तर अहिले पनि उनीहरू गाउँ जस्तै नै बसोबास र उनीहरूको रहनसहन सबै कुरा त्यस्तै। त्यस किसिमले त्यो कुराहरूलाई हामीले कुन रूपमा सचेतनाको रूपमा अगाडि बढाएका छौँ अथवा कडाइ गरेका छौँ?
अब यसमा मूलत पहिलो कुरा के भन्दाखेरि वीरगञ्ज महानगरपालिकाको मास्टर प्लान बनाउनका लागि हामीले यो वर्ष बजेट व्यवस्था गरेका छौँ र केही दिनमै त्यसको हामीले टेन्डर पनि गर्दैछौँ केही दिनमै, ताकि भोलिका दिनहरूमा कुन क्षेत्रमा उद्योग धन्दा स्थापना गर्न प्रोत्साहित गर्ने, कुन क्षेत्र चाहिँ खाली राख्नुपर्ने, कहाँ चाहिँ निजी आवासकोहरूलाई जोड दिने भनेर त्यो प्रक्रियाबाट हामीले चाहिँ मास्टर प्लान चाहिँ गर्दै नै छौँ।
ओके,
तर यसले चाहिँ केही महिना चाहिँ त लाग्छ नै जरुर। त्यसभन्दा अगाडि यहाँले उठाउनुभएका नक्सा पास लगायतका जुन कुराहरू चाहिँ छन्, हिजोका दिनहरूमा नक्सा पासमा एउटा इन्जिनियरले एउटा शाखा नक्सा पास शाखाको इन्जिनियरले काम गरिरहेको हुन्थ्यो भने अहिले हामीले चाहिँ 6वटा इन्जिनियरहरू जुन हामीसँग उपलब्ध छन् ती सबैलाई विभिन्न वडाहरू चाहिँ बाँडफाँड गरेर दिएको अवस्था चाहिँ छ।
तर पैसा नलिकन उनीहरू नक्सै पास गर्दैन नि सर।
त्यसको लागि हामीले थप रणनीति के बनाइराखेको छ भनेर भने पैसा त यहाँ चाहिँ पैसा लिएर चाहिँ कुनैले नक्सा पास गर्नलाई पैसा लियो भनेदेखि चाहिँ मलाई तत्कालै रिपोर्ट गर्न म अनुरोध गर्छु। बरु यहाँले उठाउनु भएको सवाल बढी महत्त्वपूर्ण कहाँनिर छ भन्दाखेरि यता नक्सा पासमा
फेरि त्यस्तो कडाइ गरिदिनु भयो भने उनीहरूले क्याम्पमा तपाईँको लिङ्गर लिङ्गर गर्छ नि त, जाँदै जाँदैनन् फिल्डमा, निवेदन अनुसार उनीहरूले ड्युटी नै गर्दैनन्,
त्यसका लागि अब यहाँको
पैसा पाए मात्रै काम हेरिन्छ।
जनप्रतिनिधिहरू र स्थानीय सबै सरकार पक्षहरू सबैको चाहिँ चासो पनि यसमा चाहिँ हुनुपर्छ। पक्कै पनि यहाँले उठाउनु भएको जस्तो अलि यस विषयमा त्यति सजिलै जान्छ भन्ने लागिरहेको छैन। तर हामीले विकल्प के गरिरहेको छौँ भन्दाखेरि नि म त्यतापट्टि जान्छु। अब ती साथीहरूलाई पनि अब क्रमशः क्रमशः हामीले चाहिँ वेल ट्रेन गर्दै गइरहेको अवस्था एउटा छँदैछ। अर्को कुरा चाहिँ जुन मैले 1बाट 6 भने यो हुने बित्तिकै प्रतिस्पर्धात्मक वातावरण अहिले नै आइसकेको छ। मेरो टेबलमा विगतमा एकजनाले मात्रै गर्दाखेरि दिनमा बढीमा 5वटा नक्साको चाहिँ आउँथ्यो, नक्सा पासको लागि फाइलहरू आउँथ्यो भनेदेखि अहिले त प्रत्येक देशबाट 5-5वटाको दरले आउँछ। यसको अर्थ भनेको 20-25वटा फाइल त एभरेजमा 25वटा फाइलहरू चाहिँ आउँछन्। त्यसै पनि 5 गुणा चाहिँ छिटो भइरहेछ र यसले गर्दाखेरि एक अर्का बिच प्रतिस्पर्धाको भावना चाहिँ सिर्जना गरेको छ। दोस्रो कुरो हामीले चाहिँ भर्खरै अस्ति प्रतिस्पर्धात्मक छनौट प्रक्रियाबाट 2 जना इन्जिनियर र 6 जना सब इन्जिनियरहरूको भर्ना प्रक्रियालाई चाहिँ भर्खरै सम्पन्न गरेका छौँ र ती कर्मचारीहरू आउने बित्तिकै पनि जहाँ जहाँ समस्या भइरहेछ त्यो ठाउँमा चाहिँ हामी फेरि सहजीकरण गर्नलाई सजिलो हुन्छ, उनीहरूलाई खटाउनु सजिलो हुन्छ। तेस्रो कुरा नेपाल इन्जिनियर्स एसोसिएसन लगायतको जो अन्य चाहिँ निकायहरू जो यहाँ नक्साको ड्रइङ डिजाइन गर्छन् उनीहरूसित पनि बसेर हामी विभिन्न चरणमा चाहिँ कुरा गरिरहेछौँ र अहिले चाहिँ जसरी यहाँ काम बाँडिरहेछ त्यसबाट पनि गति लिएन, अपेक्षित गति लिएन भनेदेखि अनि हामीले चाहिँ उहाँहरूसित चाहिँ सम्पर्क राखेर उहाँहरूसित सहकार्य गरेर नक्सा पास जतिको, नक्सा ड्रइङ जतिको चाहिँ जिम्मा चाहिँ किन नदिने भन्ने बारेमा पनि त्यो लाइनमा पनि छलफल भइरहेछ र हाम्रो बोर्डले यस बारेमा चाहिँ एउटा निर्णय पनि गरिसकेको छ। आवश्यकता अनुसार प्राइभेट सेक्टरसँग पनि सहकार्य गरेर कतिपय कुरालाई आउटसोर्सिङ गरेर यो नक्सा पास प्रक्रियालाई अगाडि बढाउने भनेर।
हाम्रो कार्यालयको टाँसिएकै क्याल समूहको भवन जुन अहिले बन्दैछ यहाँ, तपाईँको त्यो नक्सा पास भएको छैन र गैर कानुनी हिसाबले त्यो भवनहरू निर्माण भइरहेको छ भन्ने चर्चा छ नि बजारमा।
त्यो चर्चा सही हो, सही चर्चा हो र चाहिँ म आइसकेपछि मैले यो कुरा जब सुने आउने बित्तिकै त्यसपछि हामीले अब मैले चाहिँ मेरो टिमलाई भने कि किन यसमा समस्या कहाँ भइरहेछ भनेर र कतिपय वीरगञ्ज महानगरभित्रका प्रभावशाली भनिएका व्यक्तिहरूले अटेरी गरेको, नगरपालिकालाई नटेरेको अवस्था चाहिँ छ। यो एउटा उदाहरण हो, अरू पनि धेरै उदाहरण चाहिँ छन् र ती प्रत्येक केसहरूमा हामी कानुनी प्रक्रियामा गइसकेका छौँ र यहाँले उठाउनु भएको केसको चाहिँ सवालमा एउटा चाहिँ बाहिरको स्वतन्त्र इन्जिनियर, आर्किटेक्चरल इन्जिनियर सहितको टिम राखेर त्यसमा चाहिँ करेक्सन गर्नुपर्ने कुराहरू के के हुन् त्यसको चाहिँ रिपोर्ट लिएर हामीले सम्बन्धित पक्षलाई त्यो करेक्सनका लागि भनेर पठाइ पनि सकेका चाहिँ छौँ र त्यसको रेस्पोन्स दिइसक्नुपर्ने म्याद अब चाहिँ सकिने आँटेको छ। सम्भवतः यो केही दिनभित्रै यसको पनि एउटा किनारा लाग्यो।
के किनारा लाग्ला? काम रोकिन्छ कि के छ? मापदण्ड विपरीत देखियो भने
जवाब के आउँछ, उहाँले करेक्सन गर्नका लागि भनिएका कुराहरू चाहिँ करेक्सनको लाइनमा कसरी जानुहुन्छ त्यसपछि त्यो कुराले निर्धारण गर्छ।
अहिले काम रोक्ने अवस्था छैन।
अहिले काम रोक्ने अवस्थाको लागि के भयो भनेर भन्दाखेरि सुरुदेखि नै यो रोक्नुपर्ने चाहिँ जति बेला बनाउन थालियो नि त्यति बेला चाहिँ रोक्नुपर्ने चाहिँ थियो। त्यतिखेरसम्म लामो समयसम्म चुपचाप लागेको चाहिँ थियो।
यस विषयमा मेयर साहबले स्वयं उहाँलाई सबै कुराहरू बताएर पनि उहाँलाई कन्भिन्स गर्न खोज्नुभयो, तपाईँले गरिराख्नु भएको काम चाहिँ ठिक छैन, तपाईँले जे गर्नु छ गर्नुहोस्, म चाहिँ काम रोक्दिनँ, म अगाडि बढ्दै जान्छु, यो भवन बन्दै जान्छ भनेर पनि भन्नुभएको छ।
मैले यो बारेमा अगाडि नै भनिसकेँ, महानगरपालिकालाई नटेर्ने चाहिँ किसिमको र तुजुक देखाउने प्रवृत्ति चाहिँ देखिएको छ र त्यस्तै केसहरू छन् कतिपय केसहरू जसबाट चाहिँ एकदमै माथि विभिन्न मन्त्री स्तरबाट ठाउँ ठाउँबाट चाहिँ फोन गराउने कोसिस गरेर प्रभावमा पार्ने कोसिस पनि नभएको होइन। तर यी सबै कुराहरूलाई अब हामीले ती फोनहरू आउँदै गर्छन्, हामी हाम्रो चाहिँ काम गर्दै जान्छौँ भनेर हामी त्यसरी नै अगाडि बढिरहेको
ओके, अब लास्ट क्वेसन, जब यस चालु आर्थिक वर्षको हाम्रो जम्मा बजेट 4 अर्ब 94 करोडको हाराहारीमा छ, त्यो बजेटको अहिले काम चाहिँ पहिलेको ट्रेडिसन के थियो भने तपाईँको नगरसभाहरू डिले हुन्थ्यो र बजेट भाषण पनि डिले हुन्थ्यो, जसले गर्दाखेरि काम तपाईँको कार्तिक पछि सुरु हुन्थ्यो अथवा भनौँ न वैशाख जेठ असारमै सुरु हुन्थ्यो।
छौँ। हजुर,
यसपालिको काम वीरगञ्ज महानगरपालिकाको यो तपाईँको विशेष नगरसभा पनि भइसक्यो, बजेट पनि भइसक्यो, सबै थोक भइसक्यो, कुन महिनादेखि सुरु हुन्छ?
कुन महिनादेखि सुरु हुन्छ भनौँ, सुरु भइ नै सक्यो। मैले दुई चारवटा कुराहरू चाहिँ यहाँलाई निवेदन गर्न चाहेँ। जस्तो यहाँले देख्नु भएको चाहिँ छ शङ्कराचार्य गेट मितेरी पुलका कामहरू चाहिँ हामीले सुरु नै गरिसक्यौँ। त्यसै गरेर यो महानगर क्षेत्रभित्र 50वटा मोबाइल टोयलेटका लागि चाहिँ हामीले खरिद प्रक्रियामा गइ नै सक्यौँ। कार्यालयभित्रको रिस्ट्रक्चरिङको कुरा चाहिँ जुन छ त्यसको काम चाहिँ पनि हामीले सुरु गरि नै सक्यौँ। अब जहाँसम्म वडास्तरीय योजनाहरू छन्, वडास्तरीय योजनाहरूको लागत अनुमान तयार गर्नका लागि 6 जना इन्जिनियरलाई वडा वडा चाहिँ तोकेर सबैलाई जिम्मा लगाइसकिएको छ। अहिलेसम्म वीरगञ्ज महानगरपालिका मात्रै पर्सा जिल्लामा चाहिँ त्यस्तो निकाय हो जसले यसभन्दा अगाडि नै, भनेको आज भदौको हामी 25 को हाराहारीमा छौँ, यसको चाहिँ भन्दा अगाडि नै योजनाको लगत, कतिपय योजनाको लगत एस्टिमेट गरेर कार्यान्वयनमै गइसकेको अवस्था छ भने अब अरू सबै योजनाहरू हामी एकैचोटि सुरु गर्न सक्दैनौँ, किनकि जुन महानगरको हामीले आन्तरिक आयको अनुमान गरेका थियौँ करिब 74 करोड, त्यो चाहिँ उठ्ने सम्भावना देखिएन, किनकि विभिन्न राजस्वका दरहरू कटौती भए, कतिपय कुराहरू केन्द्रीय सरकारको निर्देशनले विथड्र पनि भएको छ। त्यसले गर्दाखेरि अब हामी के गर्दै जान्छौँ त भनेर भन्दा जब के अरे जति जति हाम्रो आय चाहिँ सिर्जना हुँदै जान्छ त्यो आधारमा प्राथमिकतामा रहेका योजनाहरूको लगत एस्टिमेट र कार्यान्वयनमा चाहिँ जाने प्रक्रिया सुरु हुन्छ, ताकि वर्षभरि नै हामी चाहिँ काम गरिराख्न सकौँ र क्यास फ्लो पनि राम्रोसित चाहिँ होस् र ठेकदारले काम सकिसकेपछि भुक्तानी पाउनका लागि वर्षौँ अथवा महिनौ कुर्न चाहिँ नपरोस्। तसर्थ हामी चाहिँ त्यो लाइनमा छौँ र कतिपय कुराहरू नितान्त नयाँ कुराहरू जुन हामी गर्न गइरहेका छौँ, जस्तो बगी खोलामा चाहिँ एउटा मनोरञ्जन पार्क बनाउने भनेर हामी निजी क्षेत्रलाई आकर्षित गर्नका लागि हामीले आशयपत्र जारी गरिसकेको छ। यो जुन फर्मुला व्यवस्थापनको चाहिँ त मैले अघि पनि भनिसकेँ, हामी आज पनि मिटिङ चाहिँ बस्दैछौँ यो सार्वजनिक निजी साझेदारीबाट अगाडि बेलुवा।
यो बगी खोलामा कहाँ बेलवा, यो कति एरियामा त्यो
त्यो अहिले हामीसित हाम्रो उसमा क्षेत्राधिकारभित्र चाहिँ करिब 17 बिघा बराबरको चाहिँ जग्गा छ।
मन
तर हामीले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग नदीको जुन वाटरवे एरियाको अन्य चाहिँ क्षेत्रलाई पनि अनुमति दिनका लागि भनेर हामीले लगानीकर्तालाई हामीले चाहिँ प्रस्ताव आह्वान गरेका छौँ, सूचना जारी भइसकेका छ।
लगानीकर्ता खोजिँदैछ अहिले भन्न?
त्यसले गर्दा एक किसिमका केही मेगा प्रोजेक्टहरू पनि छन्, केही अलिकति ड्रिम प्रोजेक्टहरू कति हामी सफल हुन्छन् थाहा छैन। तर सिर्सिया करिडोरको चाहिँ बारेमा यो अलिक ठुलो योजना, यो करोडौँको योजना हो।
सिर्सिया खोलाको बारेमा के छ?
यो चाहिँ तत्कालै कार्यान्वयनमा चाहिँ जाने भन्नुभन्दा पनि सिर्सिया कोरिडोरलाई कार्यान्वयनमा ल्याउनका लागि हामीले सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयमा पत्राचार गरेको अवस्था छ। तर म चाहिँ ठ्याक्कै यसले नतिजा दिइहाल्छ तत्कालै भन्ने त्यति बढी आशावादी चाहिँ छैन।
ओके,
भले हामीले चाहिँ त्यो गरिराखेका छौँ, हाम्रो प्रयास जारी छ, तर बाँकी कुराहरू जस्तो वीरगञ्ज महानगरपालिकाको चाहिँ मास्टर प्लानका कुराहरू, प्रत्येक घरलाई डिजिटल नम्बरिङ गर्ने चाहिँ कुराहरू र छिटोभन्दा छिटो सबैको चाहिँ नक्सा पास प्रक्रियामा ल्याउने कुराहरू, अनि गरेर यो बौल खोलाको मनोरञ्जन पार्क र यी बाँकी फोहोर मैला व्यवस्थापनका चाहिँ प्रोजेक्टहरू चाहिँ सघाउनेतर्फ हाम्रो चाहिँ धेरै ध्यान यो वर्ष चाहिँ त्यता जान्छ।
यो वीरगञ्ज सहरले तोड्ने जुन कुरा छ, नगरसभाबाट तपाईँहरूले पारित गर्नुभएको छ कि 15-15 मिटर हालकोलाई तोड्ने, र यही परिप्रेक्ष्यमा तपाईँको घण्टाघरदेखि लिएर पावर हाउसको बिचमा अहिले वृक्षारोपण भइरहेछ, सङ्घ संस्थाहरूले गरिरहेछ, यस विषयमा के भन्नुहुन्छ?
यो विषयमा मैले
यो तोड्ने काम चाहिँ कहिलेदेखि सुरु भयो?
यो तोड्ने चाहिँ काम खास गरी के छ भन्दाखेरि यो राष्ट्रिय राजमार्ग भएको कारणले सडक विभागले यसको चाहिँ इनिसिएसन लिने हो। उसले मैले सुनेअनुसार पटक पटक उसले चाहिँ पत्राचार गरिराखेको छ भन्ने चाहिँ सुनिन्छ। म हिजै भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यूसँग पनि यसबारेमा कुरा गरेर आएको छु। यो खालि सूचना निकालेर मात्रै भएन, महानगरपालिकाले यसमा केही सपोर्ट गर्नुपर्ने चाहिँ छ भनेदेखि पनि स्थानीय तह सहयोग गर्न तयार छ, तर सूचना टाँस्नु फेरि चाहिँ अर्को सूचना टाँस्ने काम बन्द गरौँ भनेर मैले हिजो पनि सचिवलाई निवेदन गरेँ। त्यसले गर्दाखेरि यो राष्ट्रिय राजमार्ग भएको हुनाले चाहिँ हामी महानगर क्षेत्राधिकारभित्र चाहिँ यो पर्दैन। महानगर यदि यहाँले चाहिँ जुन यसको राइट अफ वेको कुरा महानगरले जुन सिफारिस गर्यो त्यसको कुरा गरिराख्नु भएको हो भनेदेखि यहाँ उठेका सवाललाई केन्द्रमा पुर्याउनु हाम्रो चाहिँ कुरा हो। तर राष्ट्रिय राजमार्गको एउटा चाहिँ जुन मापदण्ड छ त्यो मापदण्ड कार्यान्वयन गर्नु केन्द्रीय सरकारको उसको जिम्मेवारीभित्र पर्छ। र वृक्षारोपणको सवालमा मैले आजै पनि भने विभिन्न सरकार पक्ष चाहिँ साथीहरूलाई कि सडकको राइट अफ वे भन्दा बाहिर वृक्षारोपण गरौँ भनेर। त्यति हुँदाहुँदै पनि जहाँ जहाँ वृक्षारोपण भइरहेछ त्यसमा तर्क के आएको छ भनेर भन्दा अहिले पनि हामी सडकको बिचमा जुन रुखहरू चाहिँ रोपिरहेको छौँ, सडक बन्ने कहिले हो कहिले त्यो हामीलाई चाहिँ थाहा छैन। सडक चाहिँ कहिले बन्छ भनेर चाहिँ पर्खिएर चाहिँ गर्नुभन्दा अब अहिले चाहिँ कम्ती हरियाली प्रवर्धन गर्दै गरौँ, जति बेला राइट अफ वे क्लियर हुन्छ त्यसपछि ती बिरुवाहरूलाई चाहिँ यहाँ पनि हुनसक्छ, सारौँला पनि तर्क पनि त्यहाँबाट चाहिँ आइरहेछ। त्यति हुँदाहुँदै पनि राइट अफ वेको पल्लो किनारामै रुख रोपौँ भनेर चाहिँ मैले सबैलाई अनुरोध पनि गरिरहेको छु। र हामी जहाँसम्म यतापट्टि यो शङ्कराचार्य गेट हुँदै वृक्षारोपण गर्दैछौँ, त्यो गर्दाखेरि हामी पुरा राइट अफ वे छोडेर वृक्षारोपण गर्दैछौँ र आउने हप्ता।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।